जय होस्, नमस्कार। हाम्रो दिव्य ज्योतिष सफ्टवेयर कसले प्रयोग गर्नुभयो र कसले प्रयोग गर्न बाँकी छ, हजुरहरू बाँकी हुनुहुन्छ भने चाँडै सम्पर्क गर्नुहोला। म आज ल्यापटपमा अनि मोबाइलमा कस्तो देखाउँछ त, हाम्रा फिचर्सहरू के के छन् त, एकदमै संक्षिप्तमा धेरै भिडियोहरू त मैले लगाइसकेको छु, नयाँ धेरै कुरा अपडेट पनि भएका छन्, ती कुराहरूलाई म छोटकरीमा देखाउँछु। अनि हजुर इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यो भिडियोमा मैले नम्बर पनि राखेको छु, सिधा सम्पर्क डाइरेक्ट कल गर्दा हुन्छ, बुझ्न मन लागेको कुरा सबै बुझ्दा हुन्छ। सूर्य सिद्धान्तको यथार्थ गणना रहेको यो सफ्टवेयर हो। चिना टिपन बनाउने अनि हेर्ने सबै काम यसबाट गर्न सकिन्छ। ज्योतिषीलाई पनि काम लाग्छ अनि सिक्दै गर्नुहुने विद्यार्थीहरूको लागि पनि एकदमै उपयोगी रहन्छ। हजुर, यो चाहिँ ल्यापटपमा हेर्दाखेरि हजुरले यस्तै देखाउनुहुन्छ। अब यहाँ माथि जन्म अङ्ग्रेजीबाट, नेपालीबाट, इष्टकालबाट सबैबाट लाउन सकिन्छ। लगाइसकेपछि सर चिना बन्यो। अब यो ल्यापटपमा यसरी चिना बन्छ, चार कुण्डलीवाला चिना। यसलाई पिएनजीमा अथवा यसलाई चिनामा सर निकाल्न सकिन्छ। अब चिना निकाल्दा चाहिँ कस्तोमा हुन्छ त, अब यो चाहिँ मोबाइल हो। मोबाइलमा पनि यही हो, सेम आउँछ। यसो गर्दाखेरि यसरी चिना बन्छ। अब ग्रहका दृष्टिहरू पनि हामीले राखेका छौँ अनि दृष्टि सँगसँगै फलादेश पनि हामीले राखेका, जस्तो शनि ग्रह, शनिको दृष्टि पादैक दृष्टि दशमी तृतीय, शनिको दृष्टि, केतुको दृष्टि, अब मङ्गल ग्रहको दृष्टि, कुन कुन ग्रहको कहाँ कहाँ कति कति दृष्टि छ ठ्याक्कै देखाएर यहाँ लेखेको पनि हुन्छ। यो दृष्टि यहाँ छ भनेर पनि लेखेको हुन्छ। अब फलादेश पनि अब यहाँ केही छैन, यसको फलादेश पनि, त्यसै गरी यसको फलादेश पनि सबै कोठामा क्लिक गर्दा फलादेश, ग्रहमा क्लिक गर्दा ग्रहका दृष्टिहरू देखिन्छन्। त्यसै गरी अब यो कुण्डली बन्यो, यो कुण्डली बन्दाखेरि कुन कुन योग बने खान् त कुण्डलीमा भनेर त्योहरू सबै यहाँबाट हेर्न मिल्छ। जस्तो अब तपाईँको योग, यो अहिले बनेको कुण्डलीमा चाहिँ शुभ योगहरू 7वटा बनेका रहेछन्। ल, 7वटा शुभ योगहरू अनि अशुभ कति, दुईटा, चन्द्र शनि दृष्टि सम्बन्ध, त्यसै सकट योग पनि बनेको रहेछ, यो अशुभ योग भयो। अब उसका शुभ अशुभ फलहरू के कस्तो हुन्छन् त, के के गर्ने, उसका लागि के के राम्रा छन्, के के नराम्रा, सबै कुरा यसरी देखिन्छ। अब बिस्तारै हामीले फलादेशलाई पनि एकदमै धेरै प्राथमिकता दिएका छौँ। यहाँ पनि फलादेश डाउनलोड गर्न सकिन्छ यहाँबाट सम्पूर्ण फलादेशहरूलाई। अहिले यसलाई मैले काटिदिएँ, बन्द गरेँ, बन्द गर्नुहोस्। अब मोबाइलमा पनि छ, एकदमै सरल, प्रयोगमा पनि धेरै सजिलो हुन्छ। यो एन्ड्रोइड डिभाइसमा चाहिँ हजुरले अफलाइन पनि अहिले प्रयोग गर्नुहुन्छ। अब आइफोनबाट अरू अरू डिभाइसबाट चाहिँ हजुर लिङ्कबाट अनलाइनबाट प्रयोग गर्दै हुनुहुन्छ अहिलेसम्म। र अबका प्रयोगकर्ताहरूलाई चाहिँ एप स्टोरमा पनि भेट्नुहुन्छ। लगभग हाम्रो काम भइसकेको छ, एप स्टोरमा लगाउने काम 90% काम सकिएको छ। अब केही साधारण कुराहरू बाँकी छन्, 2-3 दिन। अब आफै अब हामी यो ज्योतिषी गणना सूत्र मात्रै गणना गर्न आउँछ, यहाँ कोड गर्ने अर्कै इन्जिनियर समाउनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले काम गरिराख्नु भएको छ, कहिलेसम्म सक्नुहुन्छ। उहाँहरूले काम सकिसके पछाडि एप स्टोरमा पनि हजुरहरूले चाँडै नै अफलाइनबाटै प्रयोग गर्न पाउनुहुन्छ। र यो हाम्रो सफ्टवेयर चाहिँ संसारको जुनसुकै स्थानबाट अफलाइनबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। यसको आइडी पासवर्डको सिस्टम हुन्छ, लगइन लगआउट गर्ने हुन्छ। एउटा डिभाइसको लागि लिनुभयो, त्यसमा लगआउट गरेर अर्कोमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तो हजुरलाई म देखाइदिन्छु, जस्तो मैले ल्यापटपमा लिएको छु, हजुरले के को लागि लिनुहुन्छ त्यो चाहिँ अगाडि हामीले दर्ता गर्नुपर्छ। यसलाई लगआउट गर्नुभयो, ल यसलाई लगआउट गरिसके पछाडि अब यो आइडी पासवर्ड चाहिँ हजुरले जुनसुकै डिभाइसमा पनि अन्तै गएर, जस्तो हजुरले अन्त जाँदा अरूकै ल्यापटपबाट, अरूकै कम्प्युटरबाट, अरूकै मोबाइलबाट पनि आफ्नो आइडी पासवर्ड चाहिँ लगइन गर्न सक्नुहुन्छ। सरल छ, ह्याक हुने त्यस्तो सम्भावना पनि केही पनि छैन। र अब गणनामा त्रुटि होला भनेर शङ्का पनि गर्नु पर्दैन। जसरी 5 × 5 गर्दा 25 आउँछ नि, कसैले 24 भन्दा त हामी पत्याउँदैनौँ, कसैले 26 आयो भन्दा पनि पत्याउँदैन, 25 त 5 × 5 त 25 हो। त्यस्तै हाम्रो क्यालकुलेसन चाहिँ एकदमै असली सूर्य सिद्धान्तको कोड अनुसारले गरेका छौँ। आदरणीय हाम्रो गुरु भाइ विष्णु पौडेल भाइले धेरै मेहनत गर्नुभएको छ र अब हाम्रो पनि धेरै मेहनत, धेरैजना गुरुजीहरूको धेरै मेहनत भएको छ। 5-7 जना गुरुजीहरूले त धेरै अगाडि समयदेखि यसलाई काम गरिराख्नु भएको छ। मैले पनि आफ्ना फलादेशका कुराहरू धेरै नै जोडिरहेको छु। हजुरहरू पनि हाम्रो परिवार भएर दिव्य ज्योतिष सफ्टवेयरमा जोडिनु होला है। हस्, जय होस्।